यी हुन् झोले केटाहरू। यिनीहरूलाई पार्टी हरेक विकेन्डमा गर्नुपर्छ, तर पार्टी गर्ने पैसा हुँदैन। अनि अर्का घरमा लुतो लाग्न गएर पार्टी मनाउने गर्छन्। हेरौँ यो विकेन्डमा केटाहरूले कसरी पार्टी मनाउँछ अर्का घरमा लुतो लाग्न गएर।
आजको हाम्रो शनिबार यसरी नै बल्झेर बित्छ।
अझ नि है, लास्ट टाइम शनिबार त हामी रमणीको घर गएर दारू खाएर 3 दिनसम्म मोज गरेको थियौँ। यो पालिको शनिबार त त्यत्तिकै जान्छ कि?
आज पनि त्यसमै जाने हो, यसकै हो।
छ र त्यो घरमा?
आज शनिबार हो, त्यसको काम पनि छैन। आज मजाले दारू खाएर बसेको छ, हामी पनि जानुपर्छ।
भयो त, एकछिन फोन हान्छु, भयो भयो।
हेलो।
तिमी कहाँ हो तिमी?
म त काममा नि यार, काममा। हेर न, शनिबारको दिन नि काममा बोलाइदियो, म त काममा छु भनेको।
काममा हो र अनि कसरी फोन उठायो त काममा भएमा?
ब्रेकमा बसिरहेको छु यार, सुक्खा भात खाएर अब एकछिनमा बोलाउँछ।
ल झनै लास्ट टाइमको जस्तै यसो दारू पार्टी गरौँ कि तिम्रो घरमा भनेको, तिमी काम पो हो।
हुन्थ्यो नि, मैले पनि सोचेँ हो, अब शनिबारको दिन यसो साथीभाइ यसो बसेर यसो दारू सारू खाउँ भनेर जस्तो सोचेँ आएँ नि, काममा जानु पर्यो।
ए हो र?
Yes boss, yes, coming coming. अब यहाँ बोलाइसक्यो यार काममा, म गएँ त। ल ल ल ल, राखिदिएँ राखिदिएँ। हामीलाई थाहा हुन्छ नि कसले कति बेला फोन गर्छ भन्ने कुरो। खान नपाएकोहरू अर्काको फ्रीमा खाना फोन गर्छ। ए बुढी, बासु ल्याले खाइन्छ आज। विशेष बुढी, आज मजाले बस्ने हो, मासु खाने, भोलि नेपाल हेर्ने, रोटी खाने आनन्दले, बुझ्नु नि। ए चाचा, त्यो अलिकति मुलाको अमिलो पिरो चिरिक्क पारेर अचार बना त।
धेरै खाने होइन नि त।
त्यो जान लिएर आएको।
रमणी कपाल होइन त्यो? रमणी हो।
त्यति बसिरहेको छ त, के गरेर बसिरहेको?
ओइ ओइ।
ओइ।
फोन हानु।
काममा छ भनिरहेको छ तपाईँको।
काममा भन्थ्यो, यहीँ छ।
त्यसले हामीलाई यस्तो किन गर्यो?
प प प।
केटाहरूले किन फोन गर्छ बेला बेला? काममा छु भनेको छु नि। हेलो।
कहाँ हो? हामी काममै हो हामी।
ए अँ, कामै हो नि यार, काममै हो नि, हेर न यहाँ काममै छु।
ए अनि कहिले आउँछ कहिले? ए मध्यरातै हुन्छ? ए।
मध्यरात आउने केटाहरू कहाँ हो र? फेरि फोन हाने गर्छ, कहाँ हो तिमीहरू?
हामी झ्यालमा।
झ्यालमा?
ढोका खोल्नु।
काममा अब कहीँ न कहीँ यस्तै।
कसरी कसरी? ए कसरी भन्नु नि, अब काममा नि तिम्रो भोइस अफ नेपाल चल्छ।
टिभी टिभी खोल्ने।
ल ल ल, आइहाल्यो, छिरौँ छिरौँ छिरौँ।
के हो? के हो? कति हतार गरेको भने कति हतार गरेको, एउटै थियो त। छिटो।
भोइस अफ नेपाल।
भोइस अफ नेपाल आइरहेको छ।
भोइस अफ नेपाल ल।
कस्तो राम्रो।
यो भोइस अफ नेपालले गर्दा डुबाउँछ क्या सबैले।
के हो यो? के हो यो?
ए यो पानीको बिर्को।
खै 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 खै, यो ओल्ड दरबार भन्ने पानी छ कहाँ आयो? हेर त।
ओल्ड दरबार पो छ त।
ए अस्तिको शनिबार बसेर हामी रक्सी खाएको थियो नि, त्यसको बिर्को हो यो।
ए, कहाँ यो अस्तिको पालि खानु? अस्तिको पालि त हामीले भोड्का खाएको थियो।
अब कहीँबाट आयो होला बिर्को, अब जहाँबाट नि रक्सीको बिर्को आयो ठुलो कुरै भएन नि त्यो। भोइस अफ नेपाल हेर, चुप हेर।
ओहो दाइहरू, नमस्ते।
नमस्कार।
के लिनुहुन्थ्यो कि खाने?
के लिनु? चिसो चिसो लिनुहुन्छ? चिसो। ए चिसो खाएर आउनु भएको रे, खाएर आउनु भयो त किन तातो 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 खाएर आउनु भइसक्यो अरे। खाएर आउनु भएको अरे के बुझ्न, खाएर आउनु भएको।
यहाँ कहाँ रक्सी रक्सी मासु मासु गनाएर छैन सुदर्शन।
कता हो कता हो? यति हो, बनाइरह बनाइरह।
पारेको कहिले काहीँ पेट खराब भइहाल्छ, नाटक पार्नुपर्छ।
मान्छे।
बुढा, यता आउनु त।
किन बोलाउँछ? बस्दै गरौँ, जाँदै गरौँ भन न। किन किन बोलाएको?
ए बुढा, घरमा त्यस्तो पाहुना आएका छन्, अलिकति चिया पानी लगेर दिनुपर्छ। के हो, अलिकति इज्जतको पनि सवाल हुन्छ।
यिनीहरू पाहुना कस्तो मान्छे थाहा तिमीलाई? अघिल्लो पालि आएको बेला रक्सी खाएर एक दिन खाएर 5 दिन यहाँ सुतेर गएको तिमीलाई थाहा?
जतिसुकै जे भए पनि म त दिन्छु, अतिथि हो नि, अतिथि भनेर भाउ गर्नु, म चिया दिन गएँ, तिमी त्यसुकै गयो।
ल ल ल, एउटा चिया चाहिँ बना, त्यसपछि केही पनि त्यो सोध्न आउने होइन है। यो भोकलाल खाना, यो भोकलालहरूलाई खान दिएर के गर्ने?
यहाँ पक्कै पनि मासु र उ त्यो रक्सी छ। म त्यो पात र मासुको गन्ध थाहा पाउन सक्दिनँ होला। त्यो नाक त्यो कुकुरको भन्दा पनि तेज छ ल।
सुङ त, सुङ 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 सुङ।
यहाँ पक्कै पनि कतै छ, म सुँगेर थाहा पाउँछु।
सुङ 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 सुङ, चारैतिर सुङ त, सुङ सुङ।
सुदर्शन, माल यहाँ छ।
हो, यहाँ छ, यहाँ छ।
यहाँ छ।
ल ल, हेर त, हेर हेर हेर। यहाँ रहेछ मलाई माल, निकाल, निकाल। सबै निकाल, त्यो मासु निकाल, मासु निकाल पहिला। हो, यो निकाल निकाल निकाल।
ओल्ड दरबार अघि नै त्यो बिलको।
अँ, बिलको यहीँ रहेछ। आइज बस, आइज, नआइज, आइज बस। ओइ रमणी, ओइ।
हजुर।
तैँले हामीलाई ढाँट्ने काम मारी आधा रातमा आउँछु रे।
कस्तो कुरो त?
त्यो ठिकै छ ल, अब घरमा आइसकेको थियो नि त हामी।
ए, त्यो त म घरमा त्यो ओइल
कहाँ त्यसरी हुन्छ?
त सुन न, त्यो त्यति मात्रै हो र? भाउजूले चिया खाने कि त चिसो खाने भनेर सोद्धा।
होइन दाइ, मैले भन्दै थिएँ, मेरो कुरो ल्याउनु भनेर भन्नु।
यसो यसो रे, यसो ए कुत्ता।
कस्तो।
हामी त्यो चिया खानलाई आएको नि होइन हेर, त्यो चिया भनेनौ, त्यो ठिकै छ। अब यो रक्सी चाहिँ किन लुगाएको?
कहाँ मैले लुगा, म त्यो
सुँगेर पत्ता लगाउनु पर्ने हामीले।
रक्सी लगाइसकेँ कि।
मैले चारै कुना सुँगेर अनि यहाँ पत्ता लगाएको मैले।
त्यो त राखेको भने अहिले पछि दिन ल भनेर कस्तो।
चाहिँदैन दाजुभाइ।
तपाईँहरूलाई रक्सी लगाइसक्यो, अब घर जाउँ ल, यो राख्नु है, अब घर जाउँ ल।
हामीलाई केही नि लागेको छैन।
अब घर जाने हो कि अब म पनि सुत्ने हो।
खुट्टा मिच्दे, खुट्टा मिच्दे।
यस्तो नगर्नु त यार। घर जानु कि तपाईँहरू अब भयो क्या, पार्टी सकियो।
आज त यहीँ सुत्ने हो, यहीँ रमाइलो गर्ने, तिनजना दाजुभाइ मजाले रमाइलो गर्नु पर्यो।
बस बस, खानेकुरा यति मात्रै हो? लास्ट टाइम हामीले हुक्का खाएको, हुक्का खाएको हामीले।
त्यो हुक्का पनि सुँगेरै पत्ता लगाउनु पर्ने हो। काला पानी छ नि, म नेपाल जान्छु आज। मलाई रिस उठेको, म नेपाल जान्छु, म नेपाल जान्छु।
कस्तो टाढा उठ्नु भयो? ए बुढा।
अँ बुढी, अँ, आयो आयो।
सुदर्शन।
बरु सुत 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 सुत।
सुदर्शन।
दोस्त।
के भयो?
यता मुत्ने ठाउँ देखायो, मुत्ने देखायो।
त्यहीँतिर हो।
कता हो, कता?
तनाव भयो भनेको बस्न नदिने कस्तो
के गरेको? घरै फुटाउन आँट्यो कि क्या हो? कस्तो डाउन डोक्नु भयो त्यो?
भनेको हो नि।
कस्ता पाहुना हुन् त्यस्ता?
बुढी, केही आइडिया सोच्न, कसरी धपाउने यिनीहरूलाई? 2-3 दिनसम्म बस्छ यिनीहरू यसरी।
मसँग एउटा आइडिया।
हँ? के गरेको? आमा। के गरेको? के गरेको यो?
के भयो कान्छा, के भयो?
के गरेको?
मुत्ने होइन? कहाँ हो मुत्ने ठाउँ?
ए बुढा, ए बुढा, छिटो उता एडिलेड जानुपर्ने भयो, छिटो हिँड, छिटो हिँड।
दाइ, हामी त जानुपर्ने भयो।
कहाँ कहाँ जाने, कहाँ?
हामी एडिलेड जानुपर्ने भयो। उठ उठ उठ।
जुत्ता त लाउनु थियो, जुत्ता जुत्ता।
मेरो जुत्ता खै?
खोइ जुत्ता खै?
अतिथि देवो भव, तर भुक्कड लाल लुतो अतिथि हम राक्षसम भव।